मान्छेहरू कस्तो है फल्छ, तर अर्को वर्ष फल्नुभन्दा अगाडि।
मेरो माया म तिमीलाई।
So hello and welcome back to my channel. It's me Ashok. So guys, new day new vlog सुरुवात भइसकेको छ। न्यु डे न्यू भ्लग सुरुवात भइसकेको छ। म चाहिँ अब कहाँ जाँदैछु बाहिर, के गर्न म चाहिँ मेरो दिदीको नाममा मेरो एउटा सिम निकालेको थिएँ, त्यो सिमलाई चाहिँ मेरो नाममा गर्न र अरू हल्का फुल्का केही काम गर्नु, केही काम होइन त्यस्तो त इम्पोर्टेन्ट, तर के होला इम्पोर्टेन्ट, त्यही गर्नु जाँदैछु भ्लगको सुरुवातमा भिनाजुको बाइक लगेर होइन। सो त्यो गाई चाहिँ अब जानुपर्ने हुन्छ है। अब के के हुन्छ कसो हुन्छ हजुरलाई देखाइहाल्छु नि है। गाई चाहिँ म चाहिँ कलम चोकमा छु। दिदी चाहिँ ग्लोबल ब्याङ्कमा जानुभएको छ। त्यो ग्लोबल ब्याङ्क लिमिटेड, ए ग्लोबल लिमिटेड हो कि के हो, लिमिटेड ब्याङ्क होइन हो, त्यो के हो मलाई थाहा छैन। त्यत्रो बिल्डिङ हो, कुनै कुनामा छ त्यो चाहिँ होइन। कलम छ। उहाँ आज दुईजनाले पठाऊ भनेर सोचेको है। जब म पठाउ गर्थेँ तब मलाई कसैले सोध्थेन है। जब म पठाउ गर्थेन त्यति बेला पनि सोध्थेँ, जब पठाउ गर्थेँ तब सोध्थेन, अहिले पनि गर्दैन, फेरि अहिले पनि सोध्छ। मान्छेहरू कस्तो है, नगर्ने बेला एक्लै सोध्ने, पठाउ गर्ने बेला त एकजना नै आउँदैन, अहिले कति धेरैजना आउँदै सोध्नु। तर मलाई सोध्यो, तर एउटा राइडर ठ्याक्क त्यो म गएँ, त्यो जसले सोध्यो त्यो गएपछि आएको छैन होला। तर चाहिँ यसरी नै बाइक पठाउ गर्ने भन्दा नगर्ने बेला धेरै सोध्छ है। यहाँ स्ट्यान्ड छैन, केही छैन, तर त्यही पनि सोध्छ। अफलाइन पठाउ चाहिँ गर्नु हुँदैन। पुरै हजुरलाई कुरेर बसिरहेको छु। यहाँ ट्राफिकले आएर करायो भने म केही गर्न सक्दैन, म भाग्न एक्लै सक्छु रे के। पुरै कस्तो दामी देखिरहेको है रोड चाहिँ। आयो आयो आयो। अहिले अघि भर्खर हामी तल ग्लोबल ब्याङ्कमा थियौँ होइन, ग्लोबल आइएमई ब्याङ्कमा थियौँ होइन। अहिले चाहिँ हामीले नबिल ब्याङ्कमा आइसकेको छौँ। यहाँ माथि दिदी चाहिँ त्यहाँ जानुभएको छ। म चाहिँ बाइक हेर्नु बसेको छु, किनभने यतातिर भ्याइन्छ नि त बाइक चाहिँ रोडमा, त्यसैले उता दिदीलाई छोडेर यता आएको छु फेरि। अब यो यहाँ फेरि भ्याएर फेरि अनि हामी वहाँ जान्छौँ एनसेलकोमा। दिदीको नाममा भएको सिम मेरो नाममा बनाउने, किनभने मेरो नागरिकता थिएन त्यति बेला, तर अहिले त छ। मेरो नमस्तेको सिम चाहिँ मेरो नाममा छ, तर एनसेलको चाहिँ छैन। अनि नमस्ते नम्बर सिमबाट चाहिँ मैले मेरो बाइकको लाइसेन्स बनाएको, लाइसेन्स बनाउँदा नम्बर चाहिन्छ होइन। टक्क आएर अघि म यहाँ दिदीलाई कुरेर बसिरहेको छु यहाँ भिनाजुको बाइकमा। दामी। अब एकछिन कुद्ने, दिदी आउँछ अनि जाने। अहिले टक्क लगाएर घर आइसकेको छु है म चाहिँ। चोर मास्क निकालौँ अब चाहिँ। आमा कस्तो गर्मी रहेछ है। म चाहिँ हेलमेट लगाएको थिएँ, पसिना भयो, पसिना त के भन्नु, स्की मास्क परेको थियो। अब खान्छ खान्छु, मैले खान्छ खाएको थिएन, दिदी आउनुभएको थियो अनि गइहालौँ न त भनेको गइहालेँ। अब चाहिँ टक्क लगाएर गर्नुपर्ने हुन्छ, खान्छ खान्छु अनि भेट्छु त्यो गाई चाहिँ। त्यो गाई टाइम चाहिँ अहिले 12 बजेर कति मिनट गइसक्यो, 1 बज्न आँटिसक्यो होला। अब चाहिँ म चल्लाहरूलाई थोरै दान सान हालिदिँदैछु होइन। यहाँ चामल छ, भात छ, दान लिनु गएको, दान लिनु पछाडि बन्द रहेछ अनि त्यसैले यहाँ मेरो बाइक छ, यसरी बसिरहेको छ। अब चल्लाहरूलाई दान सान हालिदिउँ अनि म हजुरलाई भेट्छु है त। सो गाई चाहिँ टक्क लगाएर म सबलाई दान सान हाल्छु है, यिनीहरूलाई आमा दान सान हालिदिइसकेको छु है। अब दान सान खान्छ यिनीहरूले, अनि म नि अब खाजा खान्छु। खानसान त खाइसकेँ, खाना त आज खाइनँ मैले, कहिले काहीँ खानु मन लाग्दैन नि होइन। आज मैले जस ओट्सहरू खाएको थिएँ होइन, टक्क लगाएर जस खान्छु, जस डाइट चाहिँ खाएँ, तर खाना चाहिँ खाएन। सो त्यही हो गाई चाहिँ अहिले एकछिनहरू चाहिँ बाई बाई। सो गाई चाहिँ टक्क लगाएर अहिले चाहिँ 2:20 भइसकेको छ। अब चाहिँ रेडी सेडी हुनुपर्ने हुन्छ जानलाई। आज चाहिँ घरमा एक्लै छु, यति बसिरहेको थिएँ होइन। अनि हिजो हल्का छिटो गएको थिएँ, तर आज चाहिँ गइनँ, किनभने आज म कहीँ घुम्नु जान्न। हिजो मलाई माथि टाइम लागेको थियो घुम्न जानु भन्नाले मौसम दामी थियो नि त आज भोलि होइन, अनि त्यसरी घुम्न जाऊँ जस्तो लागेर म घुम्न गएको थिएँ। तर कस्तो क्रेजी छ भने कुनै ठाउँमा खत्रै पानी परिरहेको कि उतातिर होइन, त्यहाँ पानी परिरहेको थियो भनेको चाहिँ त्यस्तो ऊ छ भने चाहिँ पानी परिरहेको होइन। अनि कुनै ठाउँमा चाहिँ खत्रै पानी परिरहेको हुन्छ, कुनै ठाउँमा हेर्नु यहाँ कस्तो घाम लागिरहेको छ त्यहाँ हेर्नु, पुरै बादलै तल लसम छ भने त्यो चाहिँ पानी परिरहेको कि। मैले चाहिँ पानी परेको नि आफ्नो आँखाले देखेको छु, जस्तै म यहाँ छु भने उतादेखि पानी परेर आइरहेको है। त्यो चाहिँ कहाँ भन्दाखेरि हामी सिङ्गल ट्री, ए सिङ्गल ट्री होइन, माथि डाँडा छ नि त्यो व्हाइट गुम्बा छेउमा डाँडा, त्यो डाँडामा जाँदाखेरि मैले भ्लग नि बनाएर आएको थिएँ। त्यो पानी होला हाल्यो कि हाल्नु थाहा भएन, तर मेरो यहाँ कस्तो दुखिरहेको, तर त्यो दामी थियो कि त्यतिखेर कसो भने हामी माथि बसेको थियौँ अनि तल चाहिँ पुरै त्यो झरी कि त्यो झर्ना बगे जस्तो साउन्ड लाग्यो, हेर्दा चाहिँ अगाडिदेखि पानी परेर आएर चाहिँ त्यो क्लियरली देखिरहेको थियो कि। तर त्यस्तो पनि दामी मजा आउँछ हेर्नु होइन।
नेचरलाई फिल गर्न मजाको ऊ हो होइन। अब चाहिँ म रेडी सेडी हुनुपर्ने हुन्छ, किनभने फेरि अहिले यस्तै अल्छी गऱ्यो भने अल्छी गरे गरे हुन्छ होइन, किनकि म अल्छी गरेर बसिरहेको छु कि अहिले केही गर्दिनँ, सुतेर बसिरहेको छु, त्यसैले होइन। आज सो गाइस चाहिँ टक्क लगाएर म जानुलाई रेडी भइसकेको छु। अहिले म कहाँ जाँदैछु त बारीमा आरू टिप्नु पऱ्यो, एउटा आरू खाएर जाऊँ न त भन्ने लाग्यो होइन। हेल्दी स्न्याक हुन्छ नि त होइन, आरू, बारीको आरू, नो एनिथिङ एल्स होइन, no chemical, no nothing, just naturally फलेको। डर चाहिँ डर चाहिँ सर्पको, तर मलाई डर लाग्छ, सर्पको डर चाहिँ लाग्छ, डर अर्कै लाग्छ मलाई सर्पदेखि। Let's search for the आरू। गाइस हेर्नु कत्रो कत्रो छ हौ। औ औ यो त रातो हुन थालेछ, टिप्नु पर्ने भएछ। यो चाहिँ यहाँदेखि रातो भएछ। अन्त एउटा खाउँ न होइन, धेरै टिप्नु त कहाँ सक्नु होइन, छन नि छैन फेरि धेरै, हल्का फुल्का फले, अर्को वर्ष झन् धेरै फल्छ, तर अर्को वर्ष फल्यो भन्दा अगाडि चाहिँ म दामी यसलाई कटिङ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्कोचोटि यो अर्को वर्ष फल्यो नि मजाले फल्छ नि त। हाँगा धेरै फलाउने हो कि हाइटभन्दा नि हाँगा चाहिने कि आरूको लागि। अब टक्क धुनुपर्ने हुन्छ, यति खानु चाहिँ भएन होइन, त्यो चाहिँ ब्याड हेबिट भइहाल्यो। सफा सफा नगरेर खाने भयो भने चाहिँ आमा हो। सबैहरू चाहिँ आरू हजुरकै आँखा अगाडि टिपे होइन, रातो रातो रहेछ यी। चल्ली ग्याङहरूलाई जान हालिसकेको छु, एउटा आरू खानु पऱ्यो, अनि आएर जानु पऱ्यो है। चप्पल नि हल्का हल्का सफा गर्नुपर्ने, कस्तो नि त यस्तो सफा चाहिँ यति गऱ्यो नि होइन। तेल चाहिँ लागेछ, कति बेला लागेछ, तर तेल लागेछ, त्यो चाहिँ पुर्नु पर्ने हुन्छ, किन खुट्टा तेलको दाग त बसिहाल्छ नि होइन। Let's take a bite. अब बाइट हुन्छ होला है, स्वादिलो। Bye bye guys. So त्यो चाहिँ अब चाहिँ म बेलुकातिर भेट्छु, Bye bye.
A few hours later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेको छु। आज हल्का ढिला भयो, हिजो हल्का छिटो थियो, यस्तै हो टाइम त भन्ने मतलब होइन, जस्ट एक्सर्साइज मजाले गरेर आएँ। आज चाहिँ खतरा पानी पर्ला पर्ला गरेको, किनभने हेर्नु सक्नुहुन्छ उतातिर पानी परिरहेको छ, तर अगाडितिर परेको छैन, कुनै कुनै ठाउँमा परिरहेको, तलतिर हल्का सिमसिम पर्न होला जस्तो गरेको थियो, तर परेको चाहिँ थिएन। यहाँ चाहिँ त्यस्तो पर्ला जस्तो पनि गरेको थिएन है, ठिक छ, मौसम चाहिँ चिल छ, जस्ट चिल मौसम छ होला, शीतल, आमा कस्तो मजा मौसम छ होइन, त्यस्तो भन्ने टाइपको शीतल हो नि। हामीले तुलसी हल्लेको हुन्छ। हे तुलसी आँगनमा रोपौँला जीवनभरि भन्ने के गीत छ नि होइन। सो त्यो गाई चाहिँ एकछिन म रेसेस गर्छु है, एक्टिभ चाहिँ अलवेज एक्टिभ छु म। तर गोप्रोदेखि भिडियो बनाउँदा होइन यस्तो राम्रो क्वालिटी आउँछ कि मलाई भिडियो हाल्दा पनि मजा लाग्छ कि भन्नाले हल्का सम टाइम होइन कस्तो रमाइलो हुन्छ त्यो भिडियो एडिट गर्दा नि यो क्वालिटी हाल्न पाउँदा चाहिँ क्या खुसी लागिरहेछ। मैले पहिला त थाहा म मोबाइल युजै गर्थेन कि, अब हेर्नु कस्तो अहिलेको क्वालिटी डिफ्रेन्स हेर्न सक्नुहुन्छ, अब भिडियो क्वालिटी भयो होइन। अनि त्यत्तिकै अब एडिट गर्दा नि त्यस्तो हावा क्वालिटी एडिट गर्दा मलाई क्या नराम्रो लाग्थ्यो भने अहिले चाहिँ क्या राम्रो लागिरहेको छ भिडियो हाल्न नि मजा लाग्छ, मन लाग्छ। जस्ट भिडियो राम्रो नभए नि क्वालिटी त राम्रो दिइरहेको छु नि त भन्ने लाग्छ होइन। अहिले त न भिडियो राम्रो न क्वालिटी राम्रो होइन, किनभने भिडियो राम्रो भने मैले हप्तामा एकचोटि बनाउनु ट्राई गर्छु, हप्तामा एकचोटि एउटा भिडियो राम्रो बनाउनु ट्राई गर्छु, किनभने अरू बेला म फ्री हुँदैन, तर जति बेला फ्री भयो त्यति बेला चाहिँ म ट्राई गर्छु। ट्राई गर्ने त हो नि हरेक कुरा, लाइफ is a journey होइन, हामी त्यसमा हरेक चिज ट्राई गर्नुपर्ने हुन्छ। सो यति बोल्यो भने बोलिरहन्छु, म चाहिँ पाइँदै बोल्छु। सो त्यही गाइस चाहिँ अहिले एकछिन एउटा bye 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 bye. So guys चाहिँ टक्क लगाएर अब चाहिँ म थोरै, अब चाहिँ म हल्का कम खानु गर्छु, मेरो पेट चाहिँ घटाउँछु मलाई, अझै पेट टन्न छ त्यसैले। अब मन्टी केक उयो भन्दो रहेछ होइन, यो चाहिँ ब्राउन ब्रेड टाइपको, तर यसमा चाहिँ होइन के के त्यो बिउहरू राखेको हुन्छ कि होइन, ब्रेड छ अनि थोरै उयो छ के भन्छ कुराउने, त्यो दुध मात्रै दुध जसले खान्छ त्यो दुधको भत्केकोहरू होइन, त्यो प्लस ब्रेड छ होइन, यस्तो खानुपर्छ। मैले खानुभन्दा बढी यसलाई खानु भएको रहेछ। यस्तो खायो भने हल्का पनि खा जस्तो लाग्छ मलाई, फेरि डाइट नखायो भने राम्रो हुँदैन हुन्छ, तर त्यस्तो इफेक्ट पर्दैन, खानु चाहिँ टन्न पऱ्यो।
म भात धेरै खान्छु, मेरो पेट लागेको छ, पेट त्यस्तो छैन होइन, ठिकै छ, हल्का हल्का भुँडी लाग्छ, हल्का घटाउनुपर्छ। त्यो गाई चाहिँ आज भ्लग म यहीँ गर्छु। पानी परिरहेको बाहिर, बाहिर म बाहिर छु, बाहिर। यो हात यस्तो दुखिरहेको नि यहाँ जोइन कस्तो दुखिरहेको खै, के हो के हो अचम्म। सो त्यो गाई चाहिँ आज भ्लग यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट ब्लगमा।